Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True Skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
तपाईँ मान्छेले आजको डेटमा पनि तपाईँ भन्नु न, तपाईँ हिजोको सेयर मार्केटले सेन्टिमेन्ट भन्छ भन्छ होइन, हिजो चाहिँ यत्रो स्ट्रङ यत्रो गभर्मेन्ट हुँदाखेरि त हिजो त welcome गर्नुपर्ने थियो होइन।
देखेँ मैले।
तर के भने मान्छेहरू स्टिल कन्फ्युजन छ क्या, के होला कसो होला, मान्छेले त्यसलाई कतिले बुझाएको छ कतिले बुझाएको छैन, मान्छेमा कन्फ्युजन छ। ल अब मान्छेले बुझे यसलाई पनि समात्यो त्यसलाई पनि समात्यो, के होला, हुलदङ्गा अब फेरि मारामार गर्न थाले, त्यहाँ लड्न थाले, अब देश त अर्को द्वन्द्वमा जाने हो कि के हुने हो कि, मान्छेमा अलिकति वाच एन्ड सीको अन्यलता छ क्या।
अन्यलता।
त्यस कारणले हेर्नुहोस्, मेजोरिटीको गभर्मेन्ट आइसकेपछि मान्छेमा कन्फिडेन्स बढ्यो, बालेनले लिड गर्ने र अहिलेको मन्त्री परिषद देखिसकेपछि झन् मान्छेमा कन्फिडेन्स आयो। त्यसपछि अर्थमन्त्रीले गरेको पहिलो निर्णयले निजी क्षेत्र त बेपत्ता उत्साहित भयो होइन, बेपत्ता राम्रो पहिलोमै भन्ने
राम्रो कुरा हो त्यो, एकदम राम्रो, एकदम मन पराएछ प्राइभेट सेक्टरले, ताली नै बजाउनु पर्ने हो।
गजब गरे ए गजब गरे हो। यसले निजी क्षेत्रलाई यो चाहिँ भने नि यो असुली धन्दा गर्ने सम्पूर्ण चिजहरूलाई बन्द गरिदिएछ कि, गजब गरे हो भने त्यो त राष्ट्रबललाई पनि चाहिन्थ्यो होला, त्यो त आजको मन्त्रीलाई पनि पैसा चाहिन्थ्यो होला नि त। तर त्यहाँबाट नियत प्रष्ट के हुन्छ भन्दाखेरि हेर्नुहोस्, तपाईँको यस्तो यस्तो चिजहरू जसले चाहिँ उद्यम व्यवसायलाई असुली गर्नलाई प्रयोग गर्ने चिजहरू ढक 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 बन्द गर्नु भने त निजी क्षेत्र तिमी काम गरेर हामी तिम्रो साथ छौँ भने हो नि त। त्यो म्यासेज क्लियर छ धेरैले तपाईँले हेर्नु,
स्वर्णिम वागले मन्त्रीज्यूले आँटेकै हो यो,
हेत्तेरिका गजब गरे हो भने गजब गरे हो। र यस्तै काम गर्दै जानुपर्छ। अब यो अरू भनेको चाहिँ अलिकति पोलिटिकल चिजहरूले चाहिँ अब अहिले मान्छे समात्यो यो समात्यो भन्नेले के हुन्छ, फेरि बाटोमा अब ढुङ्गा मुढा हुन थाल्यो भन्ने कुराले मान्छेको अलिकति कन्फिडेन्स कता कता भइरहेछ। तर यो अनबायस्ड भएर काम गऱ्यौँ हामीले भनेपछि क्ल्यारिटी भइहाल्छ, अलिकति हुन्छ नि त्यो क्ल्यारिटी, बादल सादल फाट्यो भने फेरि ठिकठाक हुन्छ। अब कन्फिडेन्स क्रिएट हुँदा बित्तिकै निजी क्षेत्रले पैसा इन्भेस्ट गर्छ, फेरि इकोनोमी चलायमान हुन्छ। त्यो इकोनोमी चलायमान हुँदा बित्तिकै चाहिँ अनि अब यो अलिकति राम्रो भइसकेको चिजलाई आउँदो बजेटले चाहिँ एकदम वेलकमिङ गर्नुपर्छ। म त भन्छु यो बजेटमा यो पटक चाहिँ इस्टाब्लिस भएको स्टार्टअपहरू, यो बेलामा इस्टाब्लिस भएको कुनै पनि बिजनेस इन्टिटिजहरूलाई 5 वर्ष ट्याक्स होलिडे दिउँ न, 10 वर्ष ट्याक्स होलिडे दिउँ न, के फरक पर्छ र होइन? जसले 20 जना मान्छेलाई रोजगारी दियोस्, जसले एक्सपोर्टलाई प्रमोट गर्न सकोस्, जसले इम्पोर्टलाई विस्थापित गर्न सकोस्, जसले इकोनोमीलाई कन्ट्रिब्युट क्राइटेरिया राखौँ, यो क्राइटेरिया त्यो क्राइटेरिया भएको इन्टिटिजहरू आओ, तिमीलाई चाहिँ हामी ल 10 वर्ष ट्याक्स होलिडे दिन्छु, ल ब्याङ्कले पनि सब्सिडाइज रेटमा तपाईँले चाहिँ ब्याज दरमा दिनुपर्छ भन्नुहोस्, अनि त्यसपछि हामीलाई अलिकति फ्री छोडिदिनुहोस्, अनि यता चाहिँ सब्सिडाइज दिन खोज्ने उता चाहिँ प्रिमियम चेन्ज गर्न नभन्नुहोस्, हामीलाई फ्री छोडिदिनुहोस्, त्यहाँ सब्सिडाइज गर्छौँ, जहाँ नगर्नुपर्ने त्यहाँबाट चार्ज गर्छौँ, हामी पनि हाम्रो चाहिँ प्रोफिटेबिलिटी मेन्टेन गर्छौँ, हामीले सपोर्ट गर्नुपर्ने फेरि क्षेत्रमा मजाले सपोर्ट गर्छौँ। त्यो भएपछि चाहिँ इकोनोमी त मैले भन्दैछु नि त, हामी जसरी सरकारको त्यो माइन्डसेट प्राइभेट सेक्टरलाई प्रोटेक्ट गर्ने गरी गएको छ होइन, जसरी चाहिँ यो सुशासनलाई इन्स्योर गर्ने हिसाब किताबले अगाडि गएको छ, त्यो चिजहरूलाई अब यो बाँकी हिकअप्सहरू, यो पोलिटिकल यो होइन, यो अरू आइरहेको चिजहरू म त मेरो लेभलबाट बुझ्छु कि यो सबै पोलिटिकल चिजहरू छ, यसमा किन भइरह होला, के भइरह होला भन्ने कुरा I can sense, but general पब्लिकले sense गर्न सक्दैन।
क्षणिक हो, क्षणिक हो, क्षणिक हो,
जनरल पब्लिक त फेरि ढुङ्गा मुढाउन थाले हिजो जस्तै हो कि फेरि के हुने हो भन्ने कुरामा आत्तिन्छ। त्यो चिजहरूको अब अलिकति हुरी बतास शान्त हुन्छ जस्तो लाग्छ केही समयमा होइन।
केही समय भइहाल्छ त्यो।
त्यो हुरी बतास शान्त भइसके पनि सरकार यही पेसमा गयो, यही मोडालिटीमा गयो, भ्रष्टाचारमा शून्य सहनशीलतामै गयो, त्यसपछि गएर प्राइभेट सेक्टरलाई बुस्ट गर्दै गयो, आउँदो बजेटले त्यसलाई चाहिँ प्रमोट गरेर गइदियो, त्यसपछि चाहिँ सरकारले चाहिँ साँच्चीकै निजी क्षेत्र मैत्री चिजहरू बनाएर ल प्रोडक्टिभ सेक्टरमा चाहिँ साँच्चीकै जानलाई उत्प्रेरणा दियो भने हामी ब्याङ्कहरू पनि तयार छौँ, व्यवसायीहरू पनि तयार छन् भन्दैछु त। तपाईँ 5 वर्षको सरकार हो कि यो 3 वर्षमा त काया प्लट सुरु हुन्छ। मैले पहिला पनि भने म त यति खुसी भएको छु कि स्थायी सरकार आउनु हामी भाग्य हो, यस्तो प्रकारको चुनाव हो त, हो
मनोज दाइ, हामी यहीँ बसेर कुरा गरेका थियौँ, 5 वर्षको सरकार आउने मेरो सबसे ठुलो चाहना होइन, यसमा मेरो केही स्वार्थ छैन, हामी सबैको जित हो, यही नै आएछ।
हो नि, हो नि, होइन, त्यही नै हो, त्यही नै हो,
मलाई एकचोटि बुझाइदिनु न, नेपाल फरेन रिजर्भ चाहिँ होइन यो 28 खर्बभन्दा माथिको जुन छ नि होइन, 16 महिनाको इम्पोर्ट पुग्दो रहेछ हामीलाई, गिभ ओर टेक 16 महिना, 16-17 महिनाको 18 पुग्यो होला होइन।
हो। अहिले त 18 पुगिसक्यो, 18 पुगिसक्यो।
कतै न कतैबाट चाहिँ एउटा कुरा चाहिँ के आउँदो रहेछ भन्दाखेरि रिजर्भ धेरै भयो भने चाहिँ यो चाहिँ एक्चुली कतै न कतैबाट चाहिँ हामीले चाहिँ पैसा लगाउन नसके भन्ने पनि कुरा आउँदो रहेछ कि lot of savings, low interest रेट्समा पैसा पनि छ, हाई रिजर्भमा पनि छ, तर कतै न कतैबाट चाहिँ हामीले चाहिँ एक्चुली पैसा लगाउन नसकेको कि we are not building anything, हामीले केही बनाइरहेको छैनौँ भन्ने कुरा हो यो, त्यसको इन्डिकेसन हो।
हो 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 हो, ठ्याक्कै त्यही नै हो। त्यो भन्नुको मतलब मान्छेहरूलाई यो विश्वासको वातावरण भइरहेको छैन। यो रिजर्भहरू या लोनेबल फन्डहरू लोनमा कन्भर्ट भइरहेको छैन भनेको इन्डिकेसन त्यही हो। त्यो हुनलाई चाहिँ के हो त भन्दा एकातिर कन्जम्सन प्याटर्नहरू विक भइरहेको छ, अर्कोतिर चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको पनि अब त्यो रिकभरी एक्सनहरू भइरहेछ, अरू भइरहेछ, रियल इस्टेट पुरै लक्ड छ होइन। यो सबै चिजहरूले गर्दाखेरि अब बिस्तारै खुकुलो हुन्छ जस्तो लाग्छ मलाई। अब यो बिस्तारै बिस्तारै पोजिटिभ सेन्टिमेन्ट्सहरू गयो, गभर्मेन्ट चाहिँ एकदम इन्डिपेन्डेन्ट भएर अनबायस्ड भएर यो करप्सनको अग्नेस्टमा गजबसँग हिँडिरहेछ भन्ने कुरा कन्फिडेन्स एउटा क्रिएट गर्नुपर्छ। मैले अहिले पनि भन्छु, प्राइभेट सेक्टर उद्यमी व्यवसायहरूलाई चाहिँ प्रमोट गर्ने गरी काम गर्नुपर्छ। त्यो मात्रै गऱ्यो भनेपछि चाहिँ यो कन्फिडेन्स त मैले भने हामी नेपालीहरू एकदम गजबको छौँ कि हामी एकदम छिटो आत्तिन्छौँ, एकदम छिटो मात्तिन्छौँ, एकैछिनमा रिसाउँछौँ, एकैछिनमा खुसी भइहाल्छौँ, हामी सबै बिर्सिन्छौँ र राम्रो काम हुन थाल्यो भन्ने कुराको सुरुवात भएपछि चाहिँ मलाई लाग्छ यो पैसा 11 खरब पैसा भनेको त हामी एक वर्षभित्रै फेरि लोनमा लगाएर गजब गर्न सक्छौँ। तर त्यसको लागि कहाँ लगाउने, यो पैसा कुन क्षेत्रमा लगाउने, यो पैसा चाहिँ कतापट्टि च्यानलाइज गर्ने सो that economic development होस्, इकोनोमिक प्रस्पेरिटी होस्, अनि राजस्व पनि बढाउनु पर्ने छ। हेर्नुहोस्, सबैभन्दा ठुलो च्यालेन्ज अहिले सरकारलाई भनेको चाहिँ राजस्व बढाउनुपर्छ। जति हामीले फुर्ती गरे पनि, जति सुशासनका कुरा गरे पनि अल्टिमेटली डेभलपमेन्टको लागि चाहिँ स्रोत चाहिन्छ। त्यो स्रोतको जोहो गर्ने गरिकन चाहिँ हामीले यो फन्ड डिप्लोय गर्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ।
रेमिटेन्स डिपेन्डेन्सीबाट अब हेर्नु 17 लाख नेपाली बाहिर छन्, त्योभन्दा बेसी नै बाहिर छन्। गल्फको मात्र कुरा गरेँ मैले होइन। अब हालत के छ हजुरलाई थाहा छ।
70-80 लाख त इन्डियामै छ नि।
मैले ल why not talk about this होइन। भारतबाट कोही व्यक्ति नेपाल आउँछ र उसले युपिआई गर्छ भने युपिआई ट्रान्ज्याक्सन यहाँ इजिली, त्यो त अस्ति भर्खरै एकजना साथीको के अरे छिमेकी मुलको साथीको त भिडियो नै भाइरल भएको थियो होइन। ऊ कति खुसी थियो, कति खुसी भएको थियो उसले कि उसले पेमेन्ट गर्न सक्यो भनेर। हामीले उता पेमेन्ट गर्ने वातावरण हामीले बनाउन कहाँ अड्क्यौँ कि हामी कतै न कतै अड्क्यौँ कि जस्तो लाग्छ मलाई होइन।
होइन, यो त यसमा त काम भइरहेछ नि, यसमा काम भइरहेछ होइन।
हजुरसँग के जानकारी छ यसको भन्नु त मलाई?
होइन, यसमा त काम भएर धेरै अगाडि बढिसकेको छ होइन। मलाई लाग्छ यो क्रस बोर्डर ट्रान्जेक्सन्सहरू यताउता गर्नु त भोलि त अब यो बिस्तारै बिस्तारै ग्लोबलाइजै हुने हो क्या आजको डेटमा। जस्तै हामी मेरै ब्याङ्कको कुरा गर्नुहुन्छ भने हामी चाहिँ आज चाहिँ मेरो एकाउन्ट चाहिँ जहाँबाट पनि अपरेट गर्न सक्ने बनाइसकेका छौँ भने यो चाहिँ क्रस बोर्डर ट्रान्जेक्सनको लागि चाहिँ एउटा गभर्मेन्ट लेभलको चाहिँ मात्रै कनेक्टिभिटी र उनीहरूको चाहिँ एग्रिमेन्ट भयो भने
I'm sure भारत गभर्मेन्ट, हामीले भारत गभर्मेन्टलाई यो दिएछौँ भने Bharat government I'm sure is gonna be more than happy to reciprocal गर्न त भारत गभर्मेन्ट पनि यसमा त ल यही भिडियो हजुरले हेर्नु भएको छ कि छैन होइन, खुसी साथ गरिदिन्छ होला। मलाई लागेको कुरा है यो,
गर्छ। यो चाहिँ धेरै ठुलो कुरा छैन। Technologically, digitally, infrastructure wise we are ready होइन, सक्छ, क्यापेबिलिटिजको हिसाबले त यो त रेडी नै छ।
मैले बुझेअनुसार होइन। जे जे कुरामा टु एन्ड फ्रो भएको छ होइन, उताको साइडलाई हामीले दिएछौँ भने उताको साइड पनि ह्याप्पीले हामीलाई दिन्छ भन्ने मैले सुने हो। जस्तै फर इक्जाम्पल यो नेपाल गभर्मेन्टले मेरो एउटा ठुलो इच्छा पनि हो यो होइन, मैले धेरै समय भयो यो कुरा गरिरहेको होइन। भारतको गाडी नेपाल आउँछ कि नो क्वेसन्स आस्क्ड होइन, हामी नाकामा गएर हामीले एबिसी अमाउन्ट अफ पैसा दिइसकेपछि उताबाट पैसा दिइसकेपछि हाम्रोमा आउने जता पनि जान पाउने एउटा छ। हाम्रो गाडी जानको लागि अरे बाबा तपाईँकै ब्याङ्क गएर मैले गएर त्यहाँ गएर एक्स अमाउन्ट अफ पैसा देखाएर अनि त्यो दूतावास गएर गरेर जानुपर्ने हुन्छ। यो पनि त गिभ ओर टेक त गर्न सक्नुपर्छ होला अब छिटोभन्दा छिटो। भारतसँग मात्र पनि होइन, फेरि म त भन्छु मलाई त लासा पनि जान देऊ होइन, चिन पनि जान देऊ। त्यो एउटा सिम्पल कुरा मैले इक्जाम्पल दिएँ। एनिथिङ that you think हुन्छ नि अहिलेको यो सरकारले छिटोभन्दा छिटो गरोस् क्रस बोर्डरको कुरामा, ट्रान्ज्याक्सन भयो, यो गाडीको आवत जावत भयो फर इक्जाम्पल, अरू के हुनसक्छ होला?
होइन, त्यो त कतिपय कुराहरूमा चाहिँ रिक्वायरमेन्ट बेस्ड कुराहरू हुन्छन् यसलाई होइन। त्यस कारणले म क्रस बोर्डरमा चिजहरू चाहिँ यो क्रस बोर्डर भन्ने कुरा अलि सानै कुरा हो, यो आवत जावत यताउता ट्रान्जेक्सन टर्नओभर भन्ने कुरा भइरहन्छ होइन। म चाहिँ क्रस बोर्डर या चाहिँ जियो पोलिटिकल कुराहरू गर्दाखेरि चाहिँ मेरो अपेक्षा के हो त भन्दाखेरि हामी कुनै पनि हिसाब किताबले कसैप्रति नजदिक कसैप्रति दूरी बढाउने गरेर काम नगरौँ। किन भन्दा हाम्रो कन्ट्रीको सिचुएसन त्यस्तो छैन, यता चाइना छ, यता इन्डिया छ। चाइना र इन्डिया त बोर्डरहरू मात्रै जोडिने हो। आजको डेटमा ग्लोबल सिचुएसन कस्तो छ त भन्दा यहाँ बोर्डरले जोडिराख्नु पर्दैन, सीमा जोडिनु पर्दैन। यहाँ चाहिँ आज चाहिँ तपाईँको इन्टरनेटले संसार सबै जोडिदिइसकेको छ होइन। त्यस कारणले हामी जस्तो प्रकारको यो जियो पोलिटिकल सिचुएसनमा छौँ, government has to be sensible on this र गभर्मेन्ट चाहिँ इन्डिपेन्डेन्स आफ्नो मेन्टेन गर्न सकोस्, सोभरेन्टीको लागि चाहिँ कुनै पनि कम्प्रोमाइज नगरोस् होइन। र त्यो चाहिँ स्टन्टको लागि मात्रै होइन कि त्यो अब मैले भने नि आजको डेटमा चुच्चे नक्सा हामीले त बनायौँ कि ल त्यहाँ गएर चाहिँ चुनाव गराउँदा अस्ति चुच्चे नक्साको मान्छेहरूले भोट हाले हामीले हो, हाले हो कि होइन?
यसको डेटा मसँग पनि छैन। अनेस्टली मैले हजुरलाई सोधेँ, यसको डेटा मसँग पनि छैन।
म भन्छु नि होइन, म भन्छु नि होइन।
गुगल गर त।
त्यस कारणले कतिपय चिजहरू त्यसले चाहिँ हामी तिक्तता मात्रै आपसमा ल्याउने हिसाब किताबका चिजहरू गर्नुभन्दा चाहिँ रियल सेन्समा जसले चाहिँ मेरो नेसनल सोभरेन्टीमा कम्प्रोमाइज नगरेर नेसनल बेनिफिटमा, मेरो नेसनल प्रस्पेरिटीमा सपोर्ट गर्न सक्छ भने त्यस्तो चिजहरूमा काम गरौँ। मैले भन्छु नि, अहिले हाम्रो ठुल्ठुला एयरपोर्ट बनाएर चाहिँ ल्याएर एउटा पोखरामा राखेको छ, एउटा भैरवमा राखेको छ। हामी भनौँ न इन्डियालाई भनौँ त्यत्रो एयर ट्राफिक छ इन्डियामा, प्लिज युटिलाइज this to हाम्रो चाहिँ
बालेनको इन्डियाको जब बन्छ, एउटा टुर बन्छ, वान अफ the first प्रायोरिटीमा यो कुरा पनि आउँछ होला।
राखौँ न, होइन,
प्रधानमन्त्रीको वान अफ the first प्रायोरिटीमा यो पनि पर्छ होला।
गरौँ न, होइन, युटिलाइज गरौँ, नत्र त्यो हामीलाई सेतो हात्ती हुन्छ, गाह्रो हुन्छ, होइन। उहाँहरूसँग सहयोग माग्नै पर्छ। हामीले ठुलो कुरा गर्ने होइन क्या, हामी चाहिँ ए इन्डिया त यस्तो, ए बाबा, हामीले इक्वल फुटिङमा बसेर सोभरेन्टीलाई कम्प्रोमाइज नगरेर आउँदो पुस्तालाई हामीले सराप्ने स्थिति सिर्जना नगरेर गिभ एन्ड टेकको बेसिसमा चाहिँ मेरो नेसनल प्रस्पेरिटीको लागि, मेरो नेसनल रिसोर्स युटिलाइजेसनको लागि काम गर्नुपर्छ क्या। हामी चाहिँ यो नगरेर बिग्रिरहेको छौँ धेरै चिजमा।
If you love what we are doing, make sure that you subscribe and turn on notification.